नमस्कार दर्शकवृन्द, म यति बेला मादी र सेतीको दोभान यहाँ नजिकै छ, तपाईँले देख्न सक्नुहुनेछ। र यो रिसिङ 1, यो झापुटार जोडिने यो दमौली बजारबाट झापुटार जाने पुल हो यो। तपाईँले देख्न सक्नुहुनेछ यो झापुटार जाने पुल। निकै लामो समयदेखि यो मोटरेबल पुल चाहिँ अलपत्र अवस्थामा थियो भने अहिले काम सुरु भइरहेको छ। यो निकै लामो समय भएछ यो पुलको यो सुरु भएको, तर अहिलेसम्म चाहिँ काम अलपत्र अवस्थामा रहेछ र अहिले भने चाहिँ काम भइरहेको दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। तर यहाँको सबैभन्दा महत्त्वपूर्ण अवस्था के हो भन्दाखेरि चाहिँ यो पुल, जुन यो पुलमा चाहिँ दैनिक रूपमा मोटरसाइकल, स्कुटरहरू आउने गर्छन्। जब कि तपाईँहरूलाई म देखाउने गर्छु, यो पुलमा यति धेरै नटहरू पनि फुस्किसकेको अवस्था छ। निकै जोखिम मोलेर चाहिँ यसरी स्कुटरहरूमा हिँड्नुपर्ने अवस्था छ। यो निकै नाजुक अवस्था पनि हो र मोटरेबल पुल काहीँ पनि छैन। यो यदि मोटरेबल पुल तर्नको लागि उहाँ पारी जानुपर्ने हुन्छ, त्यति धेरै टाढा पुग्नुपर्ने हुन्छ र यहाँका यो झापुटारका बासिन्दाहरूलाई चाहिँ निकै गाह्रो भइरहेको अवस्था पनि हो। त्यही भएर यो पुल चाहिँ पहिला नै, धेरै समय पहिला नै बनिसक्नुपर्ने हो, तर अहिलेसम्म बनिरहेको छैन भने अहिले चाहिँ कामले चाहिँ तीव्रता पाएको छ र निकै लामो समयदेखि त्यो अलपत्र परेको यो पुल अहिले भर्खर केही समय अगाडिदेखि मात्र यहाँ काम धमाधम सुरु भइरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यो मोटरेबल पुल बनिरहेको दृश्य हो दर्शकवृन्द, मैले तपाईँहरूलाई देखाइरहेको छु। यो फलामै फलामले बनाएको यो पुल र यो पुल बनिसके पछाडि चाहिँ यहाँ रिसिङ र यतापट्टि यो 5, ब्यास 5 हो कि ठ्याक्कै मलाई थाहा भएन, जस यो जोडिने पुल यहाँका जनताहरूले चाहिँ निकै सुविधा पाउनेछन्। र यस्तो अवस्था छ, यसरी मानिसहरू आएको बेलामा स्कुटर आउँछ, बाइक आउँछ र साइड दिने कि स्कुटर कटाउने कि मान्छे कट्ने, एकदम जोखिम छ। यो पुल पनि धेरै पुरानो भइसक्यो। तपाईँहरूलाई म देखाइरहेको छु, नट पनि यसरी फुस्किसकेको छ। ल हेर्नुहोस् है, कति ठाउँमा यो नटै छैन के, ल हेर्नुहोस् नट छैन। यसरी यो पुलको अवस्था यस्तो छ। ल हेर्नुहोस्, यो उक्किसकेको छ। ल हेर्नुहोस् है, मैले तपाईँलाई देखाइरहेको छु, यो यसरी उक्किसकेको छ। यस्तो अवस्था हुँदासम्म पनि काम भने चाहिँ भइरहेको छैन। ल हेर्नुहोस् है, अहिले भने चाहिँ काम भइरहेको छ। सकेसम्म चाँडोभन्दा चाँडो यो काम सम्पन्न होस् र यहाँका जनताहरूले सुविधा पाउन् भन्ने हामीले अपेक्षा राखेका छौँ। सायद अहिले काम सुरु भए लगतै अब केही समयमा नै काम बनिसक्छ होला भन्ने हामीले अपेक्षा राखेका छौँ। पक्कै पनि यो काम अब फेरि नरोकियोस् र यो कामले चाहिँ तीव्रता पाओस् भन्ने हामी आम जनताहरूको यो आशा पनि हो। र यसरी आउनुपर्छ। ल हेर्नुहोस्, यसरी मानिसहरू यसरी हिँडिरहेको क्रममा यसरी बाइक स्कुटरहरू आउनुपर्ने अवस्था पनि छ। ल हेर्नुहोस्, यस्तो अवस्था छ। अब यसरी बाइकहरू यसरी आए पछाडि यति धेरै गाह्रो छ यो ठाउँमा। यो निकै दुःखदायी अवस्था पनि हो। यस्तो छ अवस्था। ल हेर्नुहोस्, यसरी मानिसहरू, यस्ता साना साना बच्चाहरू आउनुहुन्छ, यो स्कुटरले बाइकले यति दुःख दिएको छ। राम्रोसँग पुलमा हिँड्न पनि नपाइने अवस्था छ। राम्रोसँग पुलमा हिँड्न नपाउँदाको जनताहरूको पीडा, यस्तो छ अवस्था। ल हेर्नु, स्कुटर बाइकहरू यसरी यति साँघुरो रोडमा हिँड्नुपर्ने अवस्था हुनाले पक्कै पनि यहाँ दुर्घटना हुनसक्छ। साना साना बाबु नानीहरू पनि हिँड्ने अवस्थाहरू पनि हुनसक्छ। त्यही भएर यो पुल चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न होस् भन्ने हामी अपिल गर्न चाहन्छौँ। हस् त, धन्यवाद।